हे प्रजा हो, कली महाराज आएपछि तिमीहरू डराउनु पर्छ है।
यो कालो पुरुष कहाँदेखि को आइरहेछ?
म कली हुँ, कली, म कली हुँ।
के भन्छ? म कली हुँ, हेर्दा पनि कालो कालो पुरुष छ।
हे प्रजा हो, कलीसित डराउनु पर्छ है।
हे ए कालो पुरुष, कहाँ जाँदैछस् त?
म राज्य गर्न हिँडेको हुँ, म कली हुँ, कली, मेरो राज हो यो।
यो परीक्षितको एक छत्र राज्य हो, मेरो राज्यमा राज गर्ने कौन होस् त?
मेरो कलिको राजमा आएर यो परीक्षित भन्ने राजा को हो? म त अचम्म सुन्दैछु है।
युगदेखि एक छत्र राज्य गर्नेवाला म परीक्षित महाराज हुँ।
परीक्षित महाराज, आज यो कलिको राजमा आएर परीक्षित महाराज, यस्ता राज त कति आए कति। हे परीक्षित, तिम्रो आयु कति वर्ष छ भन त? राज गर्ने होला।
मेरो आयु, ए काल पुरुष, मेरो आयु सोध्ने वाला त कोष, तेरो आयु कति छ बता?
मेरो आयु पहिला परीक्षित राजा भनेर भनेकाले बताउनु पर्यो कति वर्ष छ। मेरो त 4,32,000 वर्ष छ।
वाह, तेरो 4,32,000 आयु हेर्दै हेर्दै कालो कालो मन पनि तेरो कालो छ।
हो हो। परीक्षित राजा, तिम्रो आयु कति वर्ष छ भन त?
हेर हेर, मेरो आयु
60,000 वर्ष हो मेरो आयु।
60,000 वर्ष। वाह, कहाँको 4,32,000, कहाँको 60,000 वर्ष। वाह, यो त अनौठो कुरा सुन्दैछु है म। हे परीक्षित, त्यसो भए युद्धक्रम कसले जित्ने? हे परीक्षित,
हे कली, तैँले मेरो राज्यमा आएर आज सारा मेरा प्रजाहरूलाई दुःख दिँदैछस्। मेरो राज्यमा आएर आज तैँले मेरो प्रजाहरूको लागि तैँले कति दुःख दिइरहेको छस्। प्रजाहरूलाई हत्या हिंसा गर्ने, चोरी डाका गर्ने, डकैती गर्ने, यो कलीमा आएर मदिरापान गर्ने, वेश्यावृत्ति गर्ने, तास जुवा खेल्ने, मेरो राज्य बिगार्नको लागि मैले तँलाई नमारी छोड्दिनँ हे कली।
हे परीक्षित राजा, जसको 4,32,000 वर्ष छ त्यसले जे पनि गर्न सक्छ। यो कलिको राज हो, कलिको।
यो मेरो राज्यमा कसैले केही गर्न सक्दैन। मेरो हजुरबादेखिको मैले मेरो यो राज्यमा शासन गर्दै आइरहेको छु कली। यो मेरो राज्यमा कसैले केही गर्न सक्दैन।
म के अचम्म सुन्दैछु परीक्षित राजा, सारा प्रजाहरू डराउँथे, कलिको राज्य हो, कलिको जय होस् भन्थे। तिमी आज यो के भन्दैछौ परीक्षित राजा?
मेरो हजुरबा युधिष्ठिरदेखि मेरो राज्यमा कसैले केही अपूर्ण भएर आएको थिएन। तैँले मेरो राज्यमा आएर हत्या हिंसा गर्न खोज्ने कली,
मेरो राज्यमा मैले जे पनि गर्न सक्छु, यदि तिमीसँग पावर छ भने युद्ध गरौँ। परीक्षित राजा, युद्ध।
ओए कली आइज, मैले तँलाई नमारी छोड्दिनँ।
हे परीक्षित राजा,
यस्ता प्रकारले राजा परीक्षितले कलीलाई बाण हानेर वध गर्न खोज्नुहुन्छ। अत्यन्त भयङ्करसँग युद्ध गडगडाट हुँदै जान्छ। राजा परीक्षित र कलीको युद्ध बढ्दै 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 जाँदा आज
हे परीक्षित राजा, तिमी आज मदेखि बाँच्ने छैनौ है। हे, किन पर पर सरेका छौ? आऊ युद्ध गर्न। हे राजा, मै हुँ भन्छौ नि, आऊ।
ए कालपुरुष, तँलाई अब पछाडि छाड्छु, मेरो राज्यमा तँलाई बास दिने छैन।
ल हेरौँ कसले कसको बास नफिर्नेछ हेरौँ। जसको 4,25,000 वर्ष आयु भएको राजा कलीलाई कसले के गर्दैछ हेरौँ त।
एक छत्र राज्य गर्नेवाला परीक्षित, तँलाई युद्धमा जितेर मैले राज्य गर्ने हो यहाँ, किनभने अब अधर्मको पालो आयो, मेरो युग आयो। यहाँ राम्रो कर्म गर्ने मान्छेलाई सुख कहिले हुने छैन। त्यस कारणले हेर, मेरो युग हो, तजस्त सोझा राजा, धर्मात्मा राजा अब यहाँ टिक्दैनन्, किनभने मेरो कलिको युग हो, अब मैले प्रवेश गर्नेछु। ए परीक्षित, आइज कि तेरो राज्य मलाई छोडेर जा, नत्र भने मसँग युद्ध गर। ए के ताक्दैछस्? युद्धमा उत्री।
पछाडि
पछाडि
मेरो राज्यमा आएर तैँले मलाई नै दुःख दिने, मेरो प्रजाहरूलाई नै दुःख दिने तैँले आज मैले मेरो राज्यमा कोही जनताहरू भोका भएका छैनन् आजसम्म, कुकुर पनि भोको भएको छैन मेरो राज्यमा आएर। आज तैँले मेरो राज्यमा दुःख दिने है कली।
हेर हेर हेर, यो त कलिको मेरो समय हो। यहाँ धर्म गर्नेहरूलाई, दान गर्नेहरूको अब समय छैन। हेर, मन्दिर बनाउने, सन्त भवन बनाउने अब युग छैन, बुझिस्? नत्र भने मेरो पालामा अब अधर्म हुनेछ, अब नारीहरूको सम्मान हुने छैन। मैले प्रवेश गरिसकेँ। ए परीक्षित, मेरो राज्यमा तैँले मलाई कसरी भगाउँदै? आइज एकपटक युद्ध गरेर नत्र।
हे कली, मैले मेरो राज्यमा धर्मको रक्षा गरिरहेको छु। सारा प्रजाहरूले दान गरिरहेका छन्, यज्ञ गरिरहेका छन्। आज पनि हामीले यस नवलपरासी दलदलेमा यज्ञ लगाइरहेको छौँ। यस्तो ठाउँमा आएर तैँले बास गर्न खोज्दैछस् कली। मैले तँलाई वध नगरी छाड्ने छैन। हे कली,
आइज आइज, तैँले मलाई भगाउने? आइज, म पनि युद्धमा उत्रन्छु, म पनि युद्ध नगरी छाड्दिनँ।
हे कली, मैले तँलाई वध नगरी नै नपर्ने हो त? अति नै दुःख दिने हो तैँले मेरा प्रजाहरूलाई। मैले तँलाई त अब वध नै गर्छु भनेर राजा परीक्षितले वध गर्नको लागि अगाडि बढ्दै बढ्दै जानुहुन्छ।
ए परीक्षित, तैँले मलाई राज्यबाट हटाउने कोसिस गर्दैछस् होइन? आ, तसँग मैले घनघोर युद्ध गर्नेछु।
आइज युद्ध गर्न। मेरो राज्यमा आएर तैँले अत्यन्त दुःख दिँदैछस् कली। मेरो राज्यमा म शासन गर्ने राजा हुँ, म चिन्छस् मलाई। मेरो राज्यमा सधैँ वर्षा भइरहेको छ, पृथ्वीले मलाई सधैँ अन्न दिइरहेकी छिन्। मेरो पृथ्वीलाई तैँले दुःख दिने पाउन छैनस्। हे कली, मेरो राज्यमा तैँले केही नराम्रा काम गर्न पाउने छैनस् कली।
जब यसरी परीक्षित महाराजले कलियुगलाई सम्झाएपछि कली परीक्षित महाराजको चरणमा गएर प्रार्थना गर्न थाल्छ।
यस्ता प्रकारले विभिन्न किसिमका अनुरोध विनोद गर्दै गर्दै जाँदा महाराज परीक्षितका हजुरमा कलीले मलाई नमार्नुहोस् नमार्नुहोस्, म त हजुरको राज्यमा जन्मेको म पनि प्रजा हो, मैले पनि यो राज्यमा आएर मैले हजुरलाई केही गर्न सक्छु, ममा पनि केही रहस्य छ, मैले के गर्न सक्छु भन्दा मैले मेरो राज्यमा आएर आज अभ्यर्थित स्थानानि तस्मै थानानि कलये ददौ दूतपान स्त्रिय सोनम यत्र धर्म चतुर्विधम। यस्ता प्रकारले मलाई नमार्नुहोस्, मैले आज चार प्रकारका धर्महरूमा म बास गर्नेछु। यस्ता प्रकारले परीक्षितले यी चार थान दिएपछि यी चार थान त मलाई अत्यन्त नराम्रा छन्, जहाँ मदिरा भएको छ, जहाँ तास जुवा भएको छ, जहाँ देह व्यापार भएको छ, जहाँ वेश्यावृत्ति भएको छ आदि यस्ता चार ठाउँमा मात्रै म बास गर्ने छैन, मलाई एक ठाउँ त राम्रो ठाउँ दिनुहोस् भनेर कलीले राजा परीक्षितसँग बिन्ती गर्दछन्। हे राजा, मलाई एक न एक ठाउँ त अवश्य नै राम्रो ठाउँ दिनुहोस्। यसपछि बिन्ती गरेपछि महाराज परीक्षितले भन्नुहुन्छ, ल ठिकै छ, यी चार ठाउँ त नराम्रै भए, अब तिमीले सुन चाँदी हिरा मोती भएको ठाउँमा गएर बास गर्नुहोस् भन्दाखेरि आज कलीले यसो हेर्दछ। यसो हेर्दाखेरि त राजा परीक्षितको मुकुटमा भएको शिरपेचमा भएको सुन चाँदी हिरा मोतीले अत्यन्त सजी सजावट भएको राजा परीक्षितको शिरपेट त्यही नै बस्ने निर्णय गरेर आज राजा परीक्षितको शिरमा गएर कली बास गर्दछ।
म त सुनमा बस्न पाएँ, म त सुनमा बस्न पाएँ,
परीक्षित महाराजको सुनमा बस्न पाए, सुनमा बस्न पाए, सुनमा बस्न